दिदीहरू हुनुहुन्छ, मिलाएर राख्नु।
को यहाँ छिमेकी दिदीहरू को हुनुहुन्छ? टेन्सन नलिनु, घरको लागि पनि हामी बनाइदिन्छौँ।
होइन, उसको त अब यही हो होइन,
उहाँ पीडितै हो नि होइन? तपाईँ के भन्नुहुन्छ उहाँ?
यस्तो यस्तो हेर्नु, यस्तो बच्चाहरू छन् कि यिनीहरूको लागि अनि यो नि खुस्कियो, खुस्क्यो, कुटेर
खुस्किएको हो र? खुस्किएको मान्छेले त म खुस्की भनेर थाहा पाउँदैन नि त फेरि।
खालि गाली गर्छ हौ, हेर त मलाई
यो घर बनाउन गाविसबाट बजेट पनि आएको थियो, त्यो बजेट
50,000 आएको छ अरे, तर कसैको लागि खर्च
कहिलेको कुरा हो यो भन्नु त?
यो धेर भएको छैन।
कति अगाडि? कति भयो?
यो पहिले नै यो 3-4 महिना भन्दा अगाडि।
है
खालि हिजोदेखि गाली गरेको
अनि गर्छ न।
तपाईँको लागि भने हो नि त, तपाईँको लागि भने होइन भन्नु त।
अनि गाली गर्ने मान्छेले हेर्नु त यत्रो धेरै सामान हजुरलाई लिएर आउनुहुन्थ्यो त।
म त एक्लो जानु जता गयो उता
नानी चाहिँ के गर्नुहुन्छ?
अनि यो बच्चाहरूको माया लाग्दैन तपाईँलाई?
मैले मात्र पाएको हो होइन, त्यति मात्र बताउनु नि, मैले मात्र पाएको, जोडी भएर पाएको नि त। अब यत्रो काकुहरू यत्रो उठेर आउनु भएको छ हाम्रो लागि, खाना पाइनु नभन्ने, अर्कालाई नपाल्ने, चोर लुटेर नलाउने।
हामीलाई आयन सरले पनि अहिले तपाईँहरूसँगै ग्रुपमा आउनु भएको थियो, उहाँले पनि हेल्प गर्नुभएको छ, उहाँलाई पनि thank you so much. अनि तपाईँहरू पनि जसरी चाहिँ यहाँ गरिबको पीडा देख्दाखेरि भिडियो देख्ने बित्तिकै होइन हामीले सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरू आफ्नो कामलाई थाती राखेर आउनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अलिकति रेस्पोन्सिबिलिटी यो जुन गाउँपालिकाको हो नि, यो चाहिँ हामीले देखेको छैनौँ कि। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो 23वटा घर रहेको छ। यो 23वटा घर यो सुकुम्बासी बस्तीमा अहिलेसम्म लकडाउन भएको अराउन्ड 2 मन्थ हुन लागिसकिसक्यो, तर जम्मा 10 केजी चामल, आधी लिटर तेल, 1 केजी दाल त्यति मात्रै दिइराखेको, प्रोभाइड गरेको छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
तपाईँ यहीँ राख्नु न त, त्यहाँ चामल छ त, लगेको छैन त कसैले त्यो चामल।
भनेपछि राख्नको लागि एउटा घर बनाउनु पर्यो दिदी है।
होइन अहिले यति चाहिँ
होइन बनाइदिन्छु, बनाइदिनु हुनुहुन्छ भने आखिर 2 वर्षको पासपोर्ट मैले लिएर गएँ, 25 महिना 25-26 महिना बिताएर आएँ, बनाइदिनुहोस्। के भएको छ र?
तपाईँको छोराछोरीहरू चाहिँ
लु यही हो छोरा तपाईँहरूको।
छोरा उयो हो?
मेरो छोरा यही हो। लु
छोरी हो, अर्को छोरी उहाँ।
छोरी अर्को छोरी उहाँ,
यही
हो छोरा, मेरो यही हो छोरा।
आउनु यता।
मैले 12 महिना त साँच्चै ब्लड बगाएर बसेँ।
यो नानीहरू घरैमा राख्दा हुन्छ नि त।
कसरी नबोल्नु?
आउनु नानी, आउनु।
मेरो त प्रेसर छ कि मलाई त नबोलाउँदा पनि हुन्छ नि।
आउनु।
तर दिदी खर्च खान्छ, 50 रुपियाँ पैसा दिन सक्छ?
होइन, पैसामा ल्याइदिनु भएको होइन नि त।
हामीले यतिकै ल्याइदिएको कि तपाईँलाई हेल्प गरेको राम्रो लागेन? दिदी, हामीले यो सामान ल्याइदिएको राम्रो लागेन हजुरलाई?
लाग्यो त नानी, मेरो 1 रुपियाँ साँच्चै भनौँ भने 20 रुपियाँ पैसा मेरो जेबमा छ। लु हेर यहाँ 20 रुपियाँ नि खोइ कता लुकेको नि, यति हो।
20 रुपियाँ पैसा छ। अनि आज घाँस काट्नु जानु भएन?
धान काट्नु कहाँ जानु, यो पनि 10 रुपियाँ।
घाँस काटिवरी आउनु भएको?
म त बेला त फाल्दो रहेछु।
अब यो नजानु काट्नु, यही खानु, सब्जी छ, तेल छ, नुन छ होइन, अनि यहाँ मुराई छ, चिउरा छ, चामल होइन।
पर्दैन होला।
ना भाइलाई पनि।
दिदीहरू हुनुहुन्छ, मिलाएर राख्नु।
को यहाँ छिमेकी दिदीहरू को हुनुहुन्छ?
तपाईँसँग मिल्ने यतिमा को हो? एकजना भन्नुहोस् त, को मिल्ने?
मेरो उषा छ मिल्ने।
खोइ
उषा? खोइ
उषा खोइ त्यहाँ पुग्यो।
बोलाउनु त को उषा भने?
त्यो पनि राम्रो त छैन कि, त्यो पनि पुरा मैले छोडेर हिँड्दा सिबिस बास सबै तान्छ, त्यो पनि राम्रो छैन।
राम्रो छैन?
को माइजू भनेको?
माइली यो राखिदिनु।
ए तपाईँ हो, तपाईँ हो उषा भनेको? ए माइजू। यो दिदी उहाँको यो सामान राख्ने ठाउँ यहाँनिर रहेन रहेछ होइन, अनि हराउँछ भनेर भन्नुभयो हजुरले। यो राखिदिनु ल।
ठिक्क ठिक्क दिनुहोस् होइन खाने बेलामा।
यो उहाँले खाने बेलामा निकालेर लिएर आउनुहुन्छ, यो हजुरले राखिदिनुहोस् है त, हजुरको जिम्मा। अगाडि आउनु न, तपाईँको पनि फेस देखाउँ अलिकति।
आउनु दिदी, केही हुँदैन, आउनुहोस् न।
घर बनाउँछौँ हामी, टेन्सन नलिनु, घरको लागि पनि हामी बनाइदिन्छौँ।
यहाँ घर बनाइदिने एउटा बचत आएको थियो, के
होइन, उसको त अब यही हो होइन, बारी जानु हो।
उहाँ पीडितै हो नि होइन, तपाईँ के भन्नुहुन्छ उहाँ?
यस्तो यस्तो हेर्नु, यस्तो बच्चाहरू छन् कि यिनीहरूको अलिक माया हुन्छ क्या।
त्यो चाहिँ नभन्नु भन्नु
होइन, मैले सम्पत्ति कमाएको गुमाएँ भन्देऊ न त एकपल्ट।
यहाँ घर बनाउनलाई यहाँ गाविसले यहाँ बचत
कमाएको त थियो नि, गुमाइहाल्यो।
अनि त्यही त भन्दैछु म, त्यही कुरा मात्र राख्दैछु।
छुट्याइदिएको थियो।
अनि यो नि खुस्कियो,
कुटेर खुस्क्यो,
खुस्किएको हो र?
कुटेर कुटेर
कुट्नु चाहिँ ओभर कुट्नु हुन्थ्यो, त्यही भएर
खुस्किएको मान्छेले त म खुस्किएँ भनेर थाहा पाउँदैन नि त फेरि।
खालि गाली गर्छ हौ यसले त मलाई त। खालि खुस्क्यो भन्छ, खुस्क्यो भएन यतै।
मैले खुस्कियो भनेको होइन, हजुर एकदम सबल हुनुहुन्छ भन्न खोजेको हो कि। खुस्कियो नभन्नु, तपाईँको जिम्मेवारी भनेको यो तिनवटा बच्चा हुर्काउने पनि रहेको छ। त्यो भएको भएर म खुस्किएँ, म बर्बाद भएँ भनेर नसोच्नुहोस्, हामी छौँ साथमा होइन। तपाईँलाई आज हामीले यो खानेकुरा ल्याइदिएको छौँ, भोलि हामी यो घर बनाउने पनि पहल गर्छौँ होइन। जति सक्दो चाँडो तपाईँको लागि घर पनि निर्माण गर्छौँ, तर तपाईँ चाहिँ दिगो हुनु पर्यो अब है।
ए बाबा, म कहाँ गएको छोरा कान्छी छोरी?
कहीँ जानु भएको छैन र त भनेको त।
होइन, भेना रोज्दै म जान्छु, तिनटै फालिदिन्छु म जान्छु, भेना रोज्दै म जान्छु।
अब पनि हिँडेर सुख पाउँछु जस्तो लाग्छ तपाईँलाई?
म कहाँ जानु र अब? छोराको ऊ भाइको जस्तो झ्याप्पै दारी जुङ्गा आइसक्यो, मलाई त जान पहिला भनेर भन्छ, पैसा थन्काउनु कहाँबाट थन्काउनु, मलाई पनि कुटेर मार्ला।
हो, अब पहिला जाने होइन, अब बिहा गरेर जाने होइन, बुझ्नुभयो?
लु माइलीलाई सोध।
अब बिहा गरेर जाने होइन, बच्चा हुर्काउने बस्ने। तपाईँ यस्तो स्ट्रङ मान्छे हुनुहुन्छ, अब दायाँ बायाँ भएर ए धेरै खाएर हिँडेर भोलि तपाईँलाई बिचमा केही भइहाल्यो भने यो नानीहरूको के हुन्छ हेर्नु त, कति बिजोक हुन्छ।
भयो त बाबा। ए म हुर्काउँछु बाबा, म हुर्काउँछु।
ल ल है, अब एकदमै स्ट्रङ भएर बस्नुहोस्। म बिग्रेँ, म चाहिँ नासेँ भनेर त्यो सोचेँ होइन, म पागल भएँ भन्ने होइन।
लु लु भयो त, हो भयो।
यहाँ सुन्नु न, हिजो पनि मैले अलिकति यहाँ बोलेँ होइन, यहाँ यो घर बनाउन गाविसबाट बचत पनि आएको थियो, त्यो बचत अहिले थाहा पत्तो छैन।
50,000 आएको छ अरे, तर कसैको लागि खर्च
कहिलेको कुरा हो यो भन्नु त? कति अगाडि, कति भयो
यो धेर भएको छैन, यो पहिले नै यो 3-4 महिनाभन्दा अगाडि पनि एकचोटि आएको थियो होइन यो घरलाई, पछाडि फेरि पनि आएको थियो।
यो लकडाउन
त्यो चाहिँ थाहा पाएन होइन, कति के त्यो मलाई थाहा भएन। तर यसो ठेलाहरू यहाँ कसै कसैलाई ठेला पनि दिए, तर यो घर बनाउन अलिकति दुईवटा घरलाई बचत आएको थियो, तर त्यो बचत चाहिँ हामीले थाहा पाइएन, कहाँ गयो, कसलाई दियो, के कुन लगानमा लाग्यो त्यो हामीलाई थाहा भएन।
दिदी लकडाउनभन्दा अगाडि हो।
त्यो? अनि यहाँको लागि छुट्याएको भनेर चाहिँ तपाईँले कहिले थाहा पाउनु भएको थियो?
यो धेर पनि भएको छैन, यो बन्दभन्दा अलिकति अगाडि हो थाहा पाएको थियौँ।
थाहा पाउनु भएको थियो? अनि त्यो कसरी फ्रिज भयो त? त्यो पछाडि कसरी अगाडि आएन?
त्यो त्यति चाहिँ हामीलाई थाहा भएन, त्यही त भन्दै सोध्दैछु। अलिक कसैलाई चाहिँ अब यो ठेलुवा यस्तो व्यापार गर्ने ठेलुवा भेन भन्छ नि, हो त दुई घरलाई कि तिन घरलाई यहाँ बजारमा दिएछ, यहाँ एउटा हाम्रो गाउँमा एक घरलाई दिएछ चानुका चौधरी भन्नेलाई होइन, त्यो बिरामी भएर अहिले उसले दोकान गरेको छैन। अनि यो घर बनाउन यहाँ भाउजू भन्नेलाई पनि दिने बचत आएको थियो, आएर अब त्यो यहाँ छ उहाँ छ थाहा छैन, घर बनाउने बचत चाहिँ यहाँ पनि छुट्याइदिनु।
हुन्छ, हामी त्यहाँ गाउँपालिकामा पनि कुरा गर्छौँ के रहेछ वास्तविकता होइन, उहाँहरूसँग पनि कोअर्डिनेट गरेर भएन भने हामी आफै पर्सनल्ली भए पनि तपाईँहरू यो उहाँको लागि घर चाहिँ हामी निर्माण गर्छौँ।
एउटा सीता मगरहरू आउनुभएको थियो हिजो,
तर दिदी तपाईँ खाएर लडेर मातेर हिँड्ने होइन है, बुझ्नुभयो?
खालि हिजोदेखि गाली गरेको गरेको छ।
अनि गर्छ त उसले त्यस्तो खाएपछि त्यही त आफ्नै लागि हो त त्यो।
तपाईँको लागि भने हो नि त, तपाईँको लागि भने होइन भन्नु त।
अनि
अनि गाली गर्ने मान्छेले हेर्नु त यत्रो धेरै सामान हजुरलाई लिएर आउनुहुन्थ्यो त, अनि माया पो गरेको त यो त,
गर्छ नि, गर्छ नि,
अब हामीले माया गरेको चाहिँ तपाईँको लागि मात्रै
भाउजूलाई माया गरेको नि।
खाना बसाएर आएको
नभएर यो साना साना नानीहरूको लागि पनि हो है, त्यही भएको भएर।
म त न त जन्म दर्ता छ, न त मृत्यु दर्ता छ, न स्वास्नीको फोटो नागरिकता छ, न त बुढाको नागरिक छ। म कसरी गरेर खाने? मलाई त माइती घरले पनि हेर छोरी, भैँसीको सिंहको भैँसीलाई भारी हुँदैन बस भन्छन्। म त एक्लो जानु, जता गयो उता चिया।
नानी चाहिँ के गर्नुहुन्छ त?
अनि यो बच्चाहरूको माया लाग्दैन तपाईँलाई?
मैले मात्र पाएको हो होइन, त्यति मात्र बताउनु नि। मैले मात्र पाएको, जोडी भएर पाएको नि त, उसलाई सोच्नु पर्छ नि त। यति भएन त मलाई मन परेन चौता लिएर भाग। मैले त्यति पनि भिटा बेच्न अगाडिको दिएँ, मैले दिएको नि। लु भएन अर्को लिएर घरैभित्र छन्, म हिँड्दै भनेर म पनि हिँडेको। मैले के गरिदिनु अब त्यहाँभन्दा?
लु भयो लु भयो, बासन धेर भयो।
अब अनि दिदी सुन्नु न, तपाईँको श्रीमानले त अब होइन सम्हाल्न सक्नु भएन, उहाँले आत्महत्या गर्नुभयो।
आत्महत्या गर्न साह्रै राम्रो भयो।
तपाईँको जिम्मेवारी छैन छोराहरू छोराछोरी?
हजुर,
कुटेका कुटे गर्थे होइन।
को को रहेछ
भन्नु त, तपाईँको छोराछोरीको जिम्मेवारी हुँदैन?
जिम्मेवारी? म हुँ। एक मुठी माटो मलाई मेरो दुईटा छोराका लागि पर्खेर बसेको छु।
तपाईँलाई छोराछोरीको माया लाग्छ कि लाग्दैन? यति सानो सानो छन्, लाग्दैन माया?
अन्त नलाग्ने भए त म अल्झेर बस्थेँ होला नि पागलपन यहाँनिर।
के हो के तपाईँलाई भएको चाहिँ के हो दिदी भन्नु त?
अब भएको केही पनि छैन।
टेन्सन हो?
अब मान्छे अस्ति उहाँ तल गएको मान्छे टेकेको थाहा पाइन, एकातिर बास पनि छैन, घर पनि छैन, रातभरि नानी कुदाउनु छ, जता गयो उतै हालाउँछन् भुब्रो।
अब यो के गर्नुहुन्छ यो रात? यो रात के गर्नुहुन्छ दिदी?
होइन यहाँ बहिनीहरूलाई, यो बहिनीलाई लगाइदिन्छु, उसले राखिदिन्छ, होइन हराउँछ यहाँ। तर हराउन चाहिँ यहाँ राख्दा कदापि हराउँदैन नि, फेरि हराउँदैन, यो घरमा पनि हराउँदैन कि हराउन चाहिँ।
यहाँ हराउँदैन यो रात?
अब तपाईँहरूकै मेरो हातको मैला होइन, होइन म के भन्न सक्छु र।
अनि यो यहाँ राख्ने कि कहाँ लगेर राख्ने त दिदी?
अब खोइ अब माइलीलाई पठाइदिन्छु होइन, अलिकति
हो र तिमी यता आऊ त नानी, यता आऊ त अगाडि।
खोइ त कसको घरमा लगेर राख्ने भनेको को कोही कहाँ हुनुहुन्थ्यो दिदी?
उहाँ माइली मेरो देउरानी हो, उहाँ पनि गोतामे सेवाको परिवार पर्नुभयो, म पनि गोतामे सेवा हो।
नानी नानी यता आऊ त, दुर्गा बहिनी आऊ त यहाँ। यो कहाँ लगेर राख्ने भन त?
माइजूकोमा राख्ने कि घरमै राख्ने? अब यत्रो काकुहरू यत्रो उठेर आउनुभएको छ हाम्रो लागि, खाना पाइन नभन्ने, अर्कालाई नपाल्ने, चोर लुटेर नलाउने होइन। म त बिहान उठेर हिँडेको मान्छे बेलुका मात्रै आउँछ, म जता जान्छु उतै खान्छु, म त बाह्रको घोचो हो।
काकुहरू आउनुभएको छ।
काकु त आएको त काकुली मरै आएको।
दिदी खुसी?
म त इमान्दार साथले खुसी। म यो दशमलव थाप्ने त म पनि होइन। धन्यवाद, तपाईँको दाजुको आशीर्वाद लागोस्। जस्तो मेरो झल्के त्यस्तै मैले काख थापेको थिएँ, भयो मलाई।
सुन्नु न, दाजुले के भन्नुभएको छ भने नि, भाउजू रक्सी खाएर हिँड्छ हिँड्दैन अलिकति, साँच्ची भनेको
रक्सी खान दिने, भातै खान दिने भनेर चाहिँ मेसेज पठाउनु भएको छ होला दाजुले।
दाजुले भन्नुभएको। अब यहाँ नानीहरूलाई राम्ररी हेर्नु पर्यो अरे।
भयो चिम्पिट गाड पुग्यो। म त यो पुरस्कार दिँदा दिँदा म पनि वाक्कै भइसकेँ।
अहिले त ह्याप्पी हुनुहुन्छ नि होइन? खानेकुराहरू आयो।
Thank you very much. सक्यो अब खेल खत्तम भइसक्यो।
नानी यो कहाँ राख्ने भन त, कहाँ राख्ने भन त?
हान्नु मलाई पनि चाहिँदैन होला सिङ्ला।
लु हिँड, लिएर जाउँ, लिएर जाउँ ल।
यो लगौँ न है,
यसो गर्नु कि
यो राहत चाहिँ यहाँनिर अलिकति असुरक्षित भएका कारण अलिकति सुरक्षित स्थलमा हामी राख्नेछौँ।
यति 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 लगिदिनु, यता बुढाहरूले खाँदै गर्छन् मेरो लागि चाहिँ नि।
ल दिदी, तपाईँलाई कहाँ चाहिएको बेला भन्नु होला है।
अब नानीहरू
यो चाहिँ अलिकति यहाँ अरूले भन्दा पनि अब यहाँ जो कोहीले पनि तपाईँहरूको खुल्ला छ, यस्तो ठाउँमा चोरी हुनसक्छ, हराउन सक्छ, त्यही भएर अलिकति राम्रो ठाउँमा राखौँ है त।
मलाई पनि चाहिँदैन।
हुन्छ, यो बोक्दा हुन्छ? कहाँ कहाँ लाने यो देखाउने हो नानी?
माइलीकोमा लाने, म चाहिँ जान्न होला, हजुरहरू जानु होला होइन।
लु ठिक छ गङ्गा बोको, ठिक छ ल।
ठिकै छ त, आयो नि।
कसकोमा लग्ने हो?
लु यो चामल एकजनाले बोकिदिउँ त। कहाँनिर हो नानी? लु देखाऊँ त।
काँधमा हाल न यति तयार यो उमेरमा
यो राहतको बारेमा भनिदिनुहोस् त गङ्गाजी, यो कहाँबाट आयो, कसो?
यो होइन, हामी आएको थियौँ हिजो यहाँ होइन, अनि यहाँ अलिकति यस्तो पीडा देखेपछि चाहिँ हिजो नै हामीले दिने थियौँ, तर अब यो लकडाउनको अवस्था पनि छ, पसल पनि जुन पायो त्यही बेला खुल्दैन, अनि प्लस यहाँ कस्तो छ अवस्था त्यो पनि थाहा भएन कि, त्यो भएको भएर चाहिँ अनि हिजो हामी आएर निरीक्षण गऱ्यौँ, बेलुका भइसकिसकेको थियो। अनि आज चाहिँ अहिले गएर ल्यायौँ। हामीलाई आयन सरले पनि अहिले तपाईँहरूसँगै ग्रुपमा आउनुभएको थियो, उहाँले पनि हेल्प गर्नुभएको छ, उहाँलाई पनि thank you so much. अनि तपाईँहरू पनि जसरी चाहिँ यहाँ गरिबको पीडा देख्दाखेरि भिडियो देख्ने बित्तिकै होइन हामीले सपोर्ट गर्नुपर्छ भनेर तपाईँहरू आफ्नो कामलाई थाती राखेर आउनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, स्पेसल्ली सबैजनालाई धन्यवाद।
जस्तो अब दिदीको अवस्था देख्दाखेरि होइन, जुन तरिकाले दिदीले बोलिराख्नु भएको छ, यो विषयमा कुरा नगरौँ, तर पनि जुन नानीहरूको अवस्था छ, हामीले गर्ने भनेको नानीहरूको लागि हो, अहिलेको लागि भन्नुपर्दा होइन।
हजुर हजुर,
अब यो घरको अवस्था यस्तो छ, के छ घरको लागि पनि हामी सबैजना मिलेर पहल गर्छौँ कि के गर्छौँ?
एकदमै स्योर। यसमा कस्तो हुन्छ भनेदेखि मेन भनेको हामीले आफै पर्सनल्ली हामी आफै मिलेर पनि बनाउन सकिन्छ होइन, तर यहाँ अलिकति रेस्पोन्सिबिलिटी यो जुन गाउँपालिकाको हो नि, यो चाहिँ हामीले देखेको छैनौँ कि।
10,000 भए क्या सबै पुग्छ होला भने 6,000ले 12,000। यता दर जुत्ता नमाए
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो 23वटा घर रहेको छ, यो 23वटा घर यो सुकुम्बासी बस्तीमा अहिलेसम्म लकडाउन भएको अराउन्ड 2 मन्थ हुन लागिसकिसक्यो, तर जम्मा 10 केजी चामल, आधी लिटर तेल, 1 केजी दाल त्यति मात्रै दिइराखेको, प्रोभाइड गरेको छ अरे।
यता दर जुत्ता नमाए।
भनेपछि यत्रो दिनसम्म एउटा परिवारमा 6 जना 7 जनाको सदस्य हुन्छ होइन, उहाँहरूलाई बाँच्न कति गाह्रो भएको होला। यो रेस्पोन्सिबिलिटी पनि उहाँहरूको जिम्मेवारी किन पुरा गरिराख्नु भएको छैन? सुरुमा हामी उहाँहरूसँग यो क्वेसन राख्नेछौँ। यदि उहाँहरूले हात उठाउनु भयो होइन हामी सक्दैनौँ भनेर भन्नुभयो भनेदेखि हामी सबै मिलेर अथवा पर्सनली जसरी हुन्छ उहाँको लागि हामी व्यवस्थित तरिकाले बासको व्यवस्था गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् अहिले अब यो धुमिरहेको अवस्था छ। अहिले हामीले यो भिडियो क्याप्चर गरिराख्दा पनि पानी पर्न लागेको अवस्था छ। माथिबाट पानी पर्यो भने सिधै तल खस्छ। यो सानो सानो नानीहरू, यो एकदमै हृदय विदारक छ क्या अवस्था यहाँको। त्यो भएको भएर हामीले यसको लागि चाहिँ गर्नुपर्छ र यो नै सबैभन्दा ठुलो धर्म हो।
हुन्छ आयन सर, के छ अब तपाईँ धेरैतिर होइन सहयोग गरिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। तपाईँले विभिन्न जो चाहिँ पीडित, वास्तविक पीडितहरूको लागि राहत वितरणदेखि लिएर विभिन्न होइन घर निर्माण यसअघि पनि तपाईँकै पहलमा पनि भयो, यहाँ पनि तपाईँले एक किसिमको सहयोग गरिसक्नु भएको छ। यो परिवारको लागि के गर्ने सोच्नु भएको छ?
अब हामीले देखिहालेका छौँ उहाँको अवस्थाहरू होइन। एक त हामी नेपाली एकअर्कालाई हामी सहयोग गर्छौँ र यो ठाउँमा आज मैले यहाँ पहिलोचोटि आज देखेको पनि हाम्रो गङ्गा म्यामले जुन गुटिबीले जुन भिडियो हाल्नुभएको थियो त्यो हाल्ने बित्तिकै मैले देखेँ, पहिलो भ्युवर्स मै नै होला। अनि मैले थपक्कै त्यो हेर्ने बित्तिकै मैले कल गरिहालेँ, ओहो यस्तो अवस्थाको यहाँ हामी आइपुगेको थिएनौँ, हामी यति तलतिर बस्छौँ र पनि आइपुगेको थिएनौँ। तर अहिले आएर सबै कुरो थाहा भयो कि यहाँ यस्तो अवस्था रहेछ भन्ने ठाउँमा कुरो थाहा भयो। यहाँको वडा, यहाँको मेयर साहबहरूले सायद नदेखेको होला या देखेर पनि उहाँहरूले वास्ता नगर्नु भएको हो कि के हो, तर एकदमै बस्ने ठाउँ चाहिँ एकदमै दर्दनाक हो। र मैले अहिलेसम्म मेरोबाट जति म सक्छु म सहयोग गर्छु मेरो तर्फबाट, र जति पनि अरू मेरा साथीहरू हुनुहुन्छ देश विदेशमा उहाँहरूले पनि पहिले पनि सहयोग गरिदिनु भयो जुन घरहरू हामीले उठाएको छौँ र यो घर पनि चाँडै नै बन्नेछ। तर त्योभन्दा पहिले अघि हाम्रो गङ्गा म्यामले भनेअनुसार नै पहिले हामी यहाँको वडालाई हामी सोध्नेछौँ, यहाँका मेयर साहबलाई सोध्नेछौँ, अनि त्यस पछाडि हामी प्रोसेस अगाडि बढ्नेछौँ। मेरोबाट सक्दो सहयोग गर्नेछ, किनभने अहिलेसम्म हामीले धेरै ठाउँमा राहतहरू बाँडिरहेका छौँ।
हुन्छ सर, धन्यवाद। पक्कै पनि दर्शकबिन जुन मिडियाकर्मीहरू हुनुहुन्छ उहाँहरू सबै हामी सबै मिलेर नै यो घरलाई चाहिँ कसरी उठाउने भन्ने एक किसिमको छलफल पनि भइसकेको छ र हामी पहिलो चरणमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष सहितको टिमसँग कुराकानी गर्नेछौँ। यदि उहाँहरूले केही गर्न नसकेमा हामी आफ्नै तरिकाले हामीले के कसरी सक्छौँ यो घर उठाउनको लागि सहयोग गर्ने नै छौँ। तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला र सकेको सहयोग तपाईँहरूबाट पनि हामी चाहन्छौँ, हेर्दै गर्नुहोला।
दिदी, त्यो झगडा गर्ने कराउने
दर्शकबिन, यति बेला चाहिँ जुन राहत सामग्री दिदीको घरमा राख्न नमिलिसके पछाडि यहाँ नजिकैको छिमेकी दिदी जसलाई चाहिँ उहाँले पनि विश्वास गर्नुहुन्छ र उहाँले भनेअनुरूप नै यो राहत सामग्री यहाँ राख्नको लागि हामीले लिएर आएका छौँ। के छ दिदी, यो यहाँ राख्दा हुन्छ होइन त?
है नम्बर याद छ तपाईँलाई?
हो, यसलाई यहीँ राख्नु भन्छ, अर्कीलाई पनि यहीँ राख्नु, हराउँदैन। अब यहाँ चाबी लगाइदिएर राख्छौँ कोठामा होइन।
ल मेरो नोट गर्नु अनि मलाई डायल गर्नु त।
अब भोलि गएर उहाँले तलमाथि जतिखेर पनि अब नराम्रो देख्नुहुन्छ होइन। अब मुख त उस्तै यही हो भन्छौँ हामी, त्यति केयर गर्दैनौँ र पनि अहिले अब राखिदिन्छौँ। अब भोलि भरे मुख छाड्नु भएछ भने तपाईँहरूलाई बोलाइदिन्छौँ, तपाईँहरूले नै के गर्नुहुन्छ अनि तपाईँहरूले नै गरिदिनु, राख्नु त राखिदिन्छौँ, उसो भएर चोरिदिन्छन्।
हुन्छ दिदी, तपाईँले राखिदिनु होला है त। ल।
होइन, अब उहाँको अवस्थाहरू पनि हामीले हेरेर हेल्प गरेको हो। उहाँको बानी बेहोरा भन्दाखेरि पनि सानो बच्चाहरूको लागि हामीले हेल्प गरेको हो होइन।
त्यही बच्चाहरूको लागि त।
त्यो भएको भएर तपाईँहरूले पनि अब उहाँहरूलाई खाना आवश्यक परेको बेला लिन आउनुहुन्छ, दिनु होला, त्यो राखिदिनु होला, तपाईँले हेल्प गरिदिनु होला।